साथीहरू नमस्ते, सदा चाहिँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर उपस्थित भइसकेको छौँ। हो दर्शक साथीहरू, भुन्टीले आफ्नो श्रीमानसँग बस्नै नसक्ने भएर उनले ठुलो सामनाहरू व्यवहार, भुन्टीले आफ्नो श्रीमानको तिरस्कार, एकदम नराम्रो व्यवहार, पैसाकै कारण दिन रात टर्चर दिने, कराउने, नराम्रो व्यवहार गर्ने गरिसकेपछि भुन्टीले आफ्नो घरमा बस्नै नसकेर उनी माइत गएर बस्छु भन्ने निदो गरिन् र त्यसै क्रममा आफ्नो दाइ टोकले पनि आएर भूपेन्द्रलाई लागेको पैसाहरू, ऋणहरू उनले पैसा खर्च गरेर उनले जुगाड गरेर ल्याएर भूपेन्द्रलाई त्यो पैसाहरू तिर्दिएर आफ्नो बहिनीलाई म मेरो बहिनी लिएर जान्छु, तपाईँले दिनरात मेरो बहिनीलाई झगडा गर्ने, मेरो बहिनीलाई कुट्ने, नराम्रो व्यवहार गर्ने, मेरो बहिनीलाई तपाईँले राम्रोसँग राख्न नसकेपछि मेरो बहिनीलाई सानोतिनो कुरामा नि गाली गर्ने, नराम्रो व्यवहार गर्ने, श्रीमान श्रीमतीमा एकदम मनमुटाव गर्ने, मेरो बहिनीलाई बस्नै नसक्ने गरी तपाईँले भनिसकेपछि, नराम्रो व्यवहार गरिसकेपछि मेरो बहिनी यहाँ बस्न सक्दिनँ, अब मेरो बहिनीलाई मैले यहाँ राखेँ भने कुन दिन मेरो बहिनीको लास देख्नुपर्नेछ भनेर टोकले दाइले अब भने भुन्टीलाई म यस घरबाट लिएर जान्छु भनेर भूपेन्द्रसँग भनेर उनले आफ्नो बहिनीलाई लिएर माइततर्फ गएका हुन्छन्। उनले बहिनीलाई माइत लिएर गएका हुन्छन् र माइतमा पनि बुवालाई र जमुना दिदीलाई र टोकले दाइलाई त थाहा हुन्छ। परिवारमा अब भुन्टीले आफ्नो श्रीमानसँग राम्रोसँग मिलेर बस्न सकिन, आफ्नो श्रीमानले मेरो भुन्टीलाई एकदम गाली गरे, नराम्रो व्यवहार गरे, कुटपिट गरे, नराम्रो वचनहरू लाए, बस्नै नसक्ने भयो, त्यही भएर मेरो छोरी भुन्टी आएको छि भनेर बुवालाई त थाहा हुन्छ। तर पनि आमालाई पनि केही कुरा पनि थाहा हुन्न। आमा पनि मलाई भेट्न आएकी होली, यो एक्लै किन आएकी होली, आफ्नो श्रीमानलाई भूपेन्द्रलाई पनि लिएर आउनु पर्ने, ज्वाइँलाई किन नलिएर आएको त छोरी, ज्वाइँलाई फोन पनि गरिछिनस् आजसम्म, माइत आउँदा त ज्वाइँलाई पनि लिएर आउनु पर्ने, तर लामो समयपछि आउँदाखेरि त ज्वाइँलाई पनि लिएर आउनु पर्ने, मेरो ज्वाइँ कति ज्ञानी हुनुहुन्छ, म बिमारी हुँदा तैँले त्यत्रो गहना बेचेर उपचार गरिस् मेरो, तर ज्वाइँले केही पनि भन्नु भएन के, त्यत्रो पैसा खर्च गरेर मलाई उपचार गरिस् तर ज्वाइँले किन त्यसो गरेको भनेर भन्दा नि भन्नु भएन, अहिलेसम्म माग्नु पनि भएको छैन, मेरो ज्वाइँ कति असल हुनुहुन्छ, मेरो ज्वाइँलाई फोन गरेर बोला भनेर काली आमाले त, भुन्टीको आमाले त अझै ज्वाइँकै प्रशंसा गर्नुभएको छ। उतातिर ज्वाइँले छोरीलाई कति दिनरात टर्चर गर्नुभयो, त्यही गहना बेचेर तेरो आमाको उपचार गरिस् भनेर, माइतीमा तेरो आमाको उपचार गरिस्, मलाई एक वचन पनि नसोधेर तेरोलाई माइती नै प्यारो रहेछ, मलाई केही पनि कुरा पनि सोधिनस् भनेर भूपेन्द्रले ती कुराहरू दिनरात त्यही कुरा निकालेर पैसाकै कारण भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रेको कुरा ती आमालाई केही पनि थाहा छैन। तर भुन्टीले भने सरासर कुराहरू लुकाउँछन् र आमा ज्वाइँलाई दुई चार दिनपछि भनौँला नि, ज्वाइँ सन्चै आरामै हुनुहुन्छ, ज्वाइँ मलाई लिन दुई चार दिनपछि आउनुहुन्छ, अहिले फोन पनि लागेको छैन आमा, त्यसको बारेमा चिन्ता नगर्नुहोस् भनेर भुन्टीले आफ्नो आमालाई सम्झाएको हुन्छन्। तर भने एक कान दुई कान मैदान र एक दुई दिनपछि त आमालाई पनि त्यो कुरा थाहा हुनेछ। उनले एकदम पिर चिन्ता मानेकी छिन्, आमालाई सरासर उनले कुरा ढाँटेकी छिन् र उनले त्यो कुराहरू मनमा फेरि मैले किन ढाँटेँ होला भनेर उतातिर भुन्टीको मन पनि फुलिरहेको छ। उतातिर आमासँग आँखा पनि जुदाउन सकिरहेकी छैनन् र एकतिर भित्तातिर फर्केर उनी सुत्न बाध्य भएकी छिन् र केही समय उनी सुत्न खोजेको थिइन् र आमाको अँगालोमा र सुत्न नसकेर उनी एक्कासी बाहिर आत्तिएर निस्केकी छिन्। किनभने भुन्टीलाई आफ्नो श्रीमान भूपेन्द्रको पेटमा गर्भ बोकिसकेकी छिन्। भुन्टीले त्यो सारा कुराहरू उनलाई लक्षणहरू देखा परिसकेको छ त भुन्टीलाई अब भने भुन्टीलाई वाकवाकी लाउने र बान्ता हुने भइरहेको छ, उनलाई एकदम गाह्रो भइरहेको छ, खाना पनि अरुचि हुने, उनले पानी पनि खान सकेकी छैनन्, खाना पनि खान सकेकी छैनन् र उनलाई पिर चिन्ता एकदम टेन्सन भएको छ। उनले आफ्नो श्रीमानसँग झगडा गरेर उनले बस्न नसकेर उनी माइत त आइन्, अब आफ्नो छुट्टै जिन्दगी बनाउँछु म, छुट्टै आफ्नो खुसीले जिउँछु भनेर उनी भूपेन्द्रसँग नबस्ने भनेर माइतमै म आफ्नो तरिकाले जिउँछु भनेर त आइन्। अब भने माइतमा पनि बस्न उनी नसक्ने भएकी छिन्, किनभने आफ्नो श्रीमान भूपेन्द्रको बच्चा भुन्टीको पेटमा हुर्किँदैछ, किनभने उनलाई दिनरात लक्षणहरू देखा परिरहेको छ। उनी वाकवाकी लाएर बान्ता गर्नलाई बाहिरतिर दुगुरिरहेका छिन्। अब यी कुराहरू आमा बुवाले टोकले दाइले थाहा पाउनुभयो भने के होला त? उनी घरमा त श्रीमानलाई केही कुरा पनि भनेकी छैनन्। एक्कासी आएर माइतमा आएर उनलाई प्रेग्नेन्ट भयो, उनी गर्भवती भइन् भनेर भूपेन्द्रलाई भन्दा भूपेन्द्र पनि यी कुराहरू स्वीकार्ने छैनन्, किनभने भुन्टी लिएर आफ्नो दाइले भूपेन्द्रसँग उनी ठुलो झगडा गरेर आएका थिए। अब हामी तेरो घरमा फर्केर पनि आउने छैनौँ भनेर टोकले दाइले नि मेरो बहिनीलाई म जसरी पनि लान्छु, अब तिमीहरूको सम्बन्ध यहीँबाट टुङ्ग्यो, एक दिन तिमीहरूलाई मैले यसरी राम्रोसँग मिलेर बस भनेर बार बार भने भने एक दिन मैले मेरो बहिनीको लास देख्नुपर्नेछ भनेर टोकले दाइले नै आफ्नो ज्वाइँलाई थर्काएर ल्याएको हो। दर्शक साथीहरू, भूपेन्द्रले पहिला आफ्नो श्रीमती भुन्टीलाई जति नै गाली गरे पनि, जति नै पैसाको न्युमा जति नै कराए पनि, जति नै तेरो माइतीलाई भनेर जसरी हुन्छ मलाई त्यो गहना बेचेको पैसा उपलब्ध गराऊ भुन्टी भनेर जति नै कराए पनि भुन्टीलाई पछिल्लो समयमा भने आफ्नो दाइले के अरे घरबाट भुन्टीलाई लान खोज्दाखेरि उनले बार बार समातेर उनले रोकेका थिए, भुन्टी नजाऊ, किनकि तिमीलाई मैले अब यस्तो व्यवहार गर्दिनँ, राम्रो गर्छु, अब भने तिमी र म मिलेर बस्नुपर्छ घरमा, माया गर्छु भुन्टी, नजाऊ यसको कुरा सुनेर भनेर भूपेन्द्रले भनेका थिए। तर भुन्टीले भने माफ गर्नुहोस् पैबुढा, मेरो पनि गल्ती थियो, मैले पनि तपाईँलाई नसोधेर गहना बेचेको हो, तपाईँलाई अहिले चाहिएको खण्डमा, तपाईँलाई अहिले पैसाको आवश्यक परेको बेलामा मैले पैसा उपलब्ध गराउन सकिनँ त्यो गहना पनि बेचेर भनेर भुन्टीले त्यसो भनेर अब भने तपाईँको र मेरो सम्बन्ध यहीँ टुङ्ग्यो पैबुढा, मलाई यत्रो गाली गर्नुभयो, मलाई यति दुःख दिनुभयो, मलाई एकदम नराम्रोसँग वचन लाउनु भयो, त्यो त मेरो मुटुमा छ पैबुढा भनेर भुन्टीले गृह त्याग गरेर हिँडेका थिइन्। त्यसो गरेर हिँडिसकेपछि अब भने भूपेन्द्रलाई भुन्टीले कुन कुन मुखले भन्लिन् त, मेरो पेटमा बच्चा, तपाईँको बच्चा हुर्किँदैछ पैबुढा, मलाई लिन आउनुहोस्, म फेरि घर आउन चाहन्छु भनेर भुन्टीले कसरी भन्लिन् त, अब म कहिले पनि नफर्किने गरी यस घरबाट निस्केर गएको हो भनेर उनले आफ्नो श्रीमानले रिक्वेस्ट गर्दा पनि नमानेर उनी घर त्यागेर हिँडेकी थिइन्। अब भने कसरी उनी घर जालिन् त? हो दर्शक साथीहरू, अब भने तपाईँहरूलाई पनि के कस्तो लागेको छ त? उतातिर टोक्ले दाइले भने पूर्णिमाले आफ्नो आमा र बुवालाई मिलाउनको लागि जसरी हुन्छ टोकलेलाई लिन आएकी छिन्, आफ्नो श्रीमान टोकलेलाई लिन आएकी छिन्। आमाले घर त्यागेर मन्दिरमा गएर बस्नुभएको छ पहिलेको ठाउँमा, ज्वाइँले घर छोडेर हिँड्नुभयो, त्यसपछि म पनि घरमा बस्न सकिनँ भनेर आमाले घरै त्यागेर जानुभएको छ। र बुवा पनि आमा घरमा नबसिसकेपछि एकदम दुखित हुनुहुन्छ र बार बार भन्नुभएको छ कि ज्वाइँलाई लिएर आइज र राम्रोसँग ज्वाइँसँग तेरो सम्बन्ध पनि गरा, अनि आमा जसरी पनि यहाँ लिएर आउनुपर्छ, सानी आमालाई जसरी पनि यहाँ यो घरमा भयो भने म पनि खुसी हुन्छु भनेर के अरे बुवाले पनि भन्नुभएको छ। अब भने सानी आमालाई जसरी पनि फकाएर बुवासँग मेल गराउनुपर्छ तपाईँले भनेर भनिसकेपछि अब भने टोकले दाइले पनि केही पनि नबोलेर भुन्टीले पनि जानु दाइ एकचोटिलाई आमाको र बुवाको मिलन गराइदिनु, तपाईँ पनि जानुहोस्, भाउजूले भनेको कुरा मान्नुहोस्, नरिसाउनुहोस् भनेर भुन्टीले भनिसकेपछि टोकले दाइ पनि सरासर गएका हुन्छन् र आमासँग माफी मागेर म पनि घरमा आइसकेँ आमा, मिलेर हामी पनि मिलिसक्यौँ, तपाईँ पनि घरमै गएर बुवासँग मिलेर बस्नुपर्छ आमा, तपाईँ यसै एक्लै हुनुहुन्न, एकदम यो अवस्थामा तपाईँ एक्लै बस्नुहुन्न, गाह्रो हुन्छ आमा भनेर अब भने टोक्ले दाइले नि पूर्णिमाको आमा बुवा र सानी आमाको मिलन गराइसक्नु। दर्शक साथीहरू, उतातिर गाउँमा भने बालकुमारीले आफ्नो बुहारी भुन्टी घरबाट निस्केर माइततर्फ गएको कुरा थाहा पाइसकेकी छिन्। उनले त्यो कुराहरू थाहा पाइसकेपछि एकदम खुसीले गदगद भएकी छिन् र उतातिर एकदम भोज भतेरको आयोजना गरेकी छिन्। उनको जेठी बुहारी भने गाउँमा घरमा आउने भन्ने कुरा खबर पाइसकेपछि उनले भेराइटीहरू एकदम फलफुलहरू एकदम मासुहरू उनले बनाएकी छिन्। अब भने उनलाई डबल खुसी मिलेको थिएनन्। अब भने आफूलाई मनपर्ने बुहारी जेठी बुहारी भने आज घरमा आउँदैछिन्। त्यसै खुसीमा उनले भेराइटीहरू एकदम बनाएकी छिन्। अब भने भेराइटीहरू खानलाई उनीहरू तयार भएका छन्। उतातिर ससुरा बुवा भने एकदम दुखी भएका छन्, किनभने भुन्टी बुहारीलाई उनले धेरै माया गर्ने, पहिलेबाट एकदम उनले ख्याल गर्ने गरेका थिए। छोराले गाली गर्दा पनि सासूले गाली गर्दा पनि उनले धेरै माया गर्ने गरेका थिए। अहिले भने उनलाई एकदम पिर चिन्ता परेको छ। हो दर्शक साथीहरू, तपाईँहरूलाई के कस्तो लागेको छ त? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनु होला भन्दै यसरी भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।